हेलो गाइज, welcome छ है आज फेरि नयाँ भ्लगमा। र आज चाहिँ उहाँ जुन मेन क्यारेक्टर हुन्छ उहाँको ससुरालीको घरमा सुट हुन गइरहेको छ आज चाहिँ। र यहाँनिर सुटिङ चलिरहेको छ र तपाईँहरूले हेर्न सक्नुहुनेछ। र यहाँनिर है सुटिङ चलिरहेको छ। हेलो हेलो, के छ खबर? हेलो, नमस्ते सर। ओहो, अहिले चाहिँ सरलाई पक्का तामाङ देख्नुभयो। र म्याम हुनुहुन्छ यहाँ। अनि कस्तो लागिरहेछ सुटिङमा आजको?
रमाइलो। आज एकदम रमाइलो।
यहाँ चाहिँ हुनुहुन्छ है बुवा, नमस्ते। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो म्याम। कस्तो लागिरहेछ म्याम आज ससुराली आउँदा? ए माइत, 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 सरी सरी।
आउन पाएको छैन, इन्टरभ्यू लिने डिस्टर्ब गरेर।
बात तो सही है।
हाम्रो बुवा पढाउनु हुनुहुन्छ। र happy birthday sir, happy belated birthday. र हेलो सर, अनि कस्तो लागिरहेछ आज?
आज यहाँ ससुराली आएको, जस यहाँ बुवासँग गफ हुँदैछ, मजा आउँदैछ। ससुराली आएर दसैँको बेला आएको, मजा आउँदैछ।
अनि बुवालाई?
हजुर, मेरो चाहिँ
उहाँ हाम्रो के भन्छ भेना, ए ज्वाइँ, ज्वाइँ, ज्वाइँ।
ज्वाइँले चाहिँ अहिले दारी धेरै लामो भएछ भन्ने गुनासो गर्दै हुनुहुन्छ। यहाँ फुर्सदमा पार्लरमा गएर छोट्याउने सोचमा छु म।
हुन्छ। र अहिले फिलहाल चाहिँ है यहाँ बाहिरको सिन सकियो, अब सिन तपाईँको भित्रको हुनेछ। र यहाँनिर मजाको भयो, आउनु बित्तिकै वान टेकमै हुँदैछ है। आज त दिन पनि के छ पनि भान्जाले होला सायद, भान्जाको लाइटिङले गर्दाखेरि होला आज पर्फेक्ट सिनहरू हुँदैछ, पर्फेक्ट टेकहरू हुँदैछ है। अन्त भान्जा के भन्न चाहन्छ?
कार्ड पठाइदिन्छु, एउटा कार्ड चाहिँ म पठाइदिन्छु क्या। आज उहाँको बर्थडे हो है।
हजुर, हजुर।
ए सरी, हिजो रहेछ, तर एनिवे आज यहाँ आउनु भएको छ र आज नै हामी त बर्थडे भन्छौँ है।
हजुर।
र उहाँको लागि मैले अब उहाँले आज ट्रिट दिनुहुन्छ अरे, र मैले उहाँको लागि एउटा के अरे गिफ्ट चाहिँ बनाएको छु। त्यो चाहिँ तपाईँको वाट्सएपमा एउटा कार्ड पठाइदिन्छु।
मैले ट्रिट दिन्छु चाहिँ भनेको थिएँ, उहाँले ट्रिट दिनुहुन्छ अरे भन्दैछ है जबरजस्ती।
यो स्टाइलको हुन्छ होइन, यो स्टाइल यो। राति बोलाएर लड्दा फेरि यो यहाँ पुगेको हुन्छ, यो यहाँ पुगेको हुन्छ, यस्तो हुन्छ। लागेको नि छ है लोटाले।
लोटाको झटारो।
यस्तो गनाउने, यस्तो गनाउने कि पिनासै पल्टाइदिने भने कि पिनासै निको हुन्छ। यो भन्दा त मिठो त केटीहरूकै पात मिठो हुन्छ। झालमुरी चिप्सहरू त आउँछ नि त नि।
बात तो सही है।
एउटा सिक्किममा बनाएको थियो नि त्यस्तै लास्टमा भिनाजुको जुत्ता गनाएको बाले पादे भन्दा बाले लगाइयो
र आज फेरि है अस्तिको जग्गा आइपुग्यौँ हामी। र तपाईँहरूले यहाँ भ्यू हेर्न सक्नुहुन्छ। आज पनि मौसम खुलेर एकदम मौसमले पनि साथ दिइराख्नु भएको छ है। र तपाईँले भ्यू हेर्न सक्नुहुन्छ, आज पनि एकदम खुलेर मजाले घाम लागेर मजाको भ्यू भएको छ आज। र आज चाहिँ हाम्रो खानाको चाहिँ यहाँ लागेको छ खाना। सबैजना यो सुटिङको चाहिँ पुरा राम्रो छ कि सबैजना मिलेर है, सबैजना एकदम ठुलो सानो कोही केही नसोचेर है, सबैजना इक्वल लेभलको सोचेर है, सबैजना सरहरूले पनि बसेर खानुहुन्छ, एकदमै खुसी लाग्छ। र आज
यिनै राख्नु
दाइहरूले
दही पछि लिउँला नि त, पछि लिउँला नि त।
र सरले चाहिँ रोटी खानु हुँदै रहेछ है।
यो रोटी है, आज प्योर भेज छ, दही छ, यो काँक्राको सलाद, अन्त यो साग रायोको साग र करेला, यो प्याज र खोर्सानी अनि रोटी। रोटी भात कम्ती खान्छु, रोटी ज्यादा खान्छु म।
हजुर। अनि तपाईँलाई यहाँभरिमा कुन मन पर्यो सबसे बेस्ट?
सबसे बेस्ट त मेरो अब यो रायो साग, यो यो चियर ल्याइदियो।
हजुर। दाजु दाइले है क्वाक। र हेलो नमस्ते म्याम। हेलो नमस्ते दाई। अनि दाईले खाना कस्तो लाग्यो आजको?
दामी छ।
हजुर।
मैले खाना धेरै हालेर लिएर आएको छ, आज खाना त नदेखाउनु।
भातै छैन, दुईटा रोटी छ। हेर नि त्यहाँ।
भात अघि खाइसकेर अब रोटीको।
यहाँ दुईटा रोटी छ।
छवटा रोटी हो खानुभयो?
दुईटा मात्रै दुईटा। अहिले मासु भात खानले।
अझै भित्र होइन हौ, अहिले त अरू जग्गा राखेको
यहाँ त भिडियोमा
होइन हौ, खसीको मासुको लागि जग्गा राखेको अरे उहाँले।
ए
अहिले भित्र खसीको मासु माम भात पनि पाउँछ नि त। अहिले भात र रोटी मात्रै अरे, यो चाहिँ टेस्ट
त्यसको लागि चाहिँ जग्गा राख्नु भएको अरे उहाँले है। मात्र छवटा रोटी खानु भएर है।
उसलाई थाहा नै छैन, यता हेर्नु भयो, उसलाई थाहा नै छैन, उसलाई थाहा नै छैन बार नन भेज छन् सुटिङमा भन्ने कुरो। त्यहाँ खसीको मासु आउँदैन, भेन्डीको सब्जी आउँछ, मासु छैन राजा।
एउटा होल सिन नै मासुको छ।
मासुको छ कि मैले पनि दुई पिस खाउँ त, खोइ मासु थपौँ भन्ने छ, तर त्यो भेन्डी हुन्छ कि अघि मैले मासु खाएर बाले पार्ने भन्ने त त्यो डायलग राख्नु भएन है, मासु नभनौँ भन्न, अनि मासु नै राख्नुहुन्छ सिनमा। कसरी म पत्याउँछु तिम्रो कुरो?
मसली मसली रे यसरी उगाएर यसरी हालेकै के मसली
तिमी खान्छु।
भन्नु त भन्दैछ अहिले पनि खानु रेडी छु, मासु आउँछ खान्छु भन्दैछ जग्गा।
टन्नै भात खाऊ राजा, मासु आउँदै तिमी ढुक्क आऊ कि।
पिस मासुको लागि ठाउँ राख्नु भएको छ
हे भगवान्, अब कहाँबाट ल्याउनु होला मासु भान्जीलाई? कस्तो खन्छ भान्जी र तिम्रो मासु खानुपर्ने।
मासु छ त तपाईँले त हालेर छ त मासु अनि।
यो भान्जीलाई बिहा गरेर पनि कस्तो नि हुन्छ होला यार, उसले त रागै खान्छ। ल
खाने बेलामा रागा र भैँसीको कुरा नगर्नु त।
के खान्छ त नि मासु?
खसीको पुच्छर होइन, खसीको पुच्छर।
उसले माछाको खुट्टा खान्छ।
माछा खुट्टा
खसीको पुच्छर हुँदैन,
ल माछाको खुट्टा हुन्छ।
माछाको खुट्टा हुँदैन, खसीको पुच्छर हुन्छ।
माछाको कपाल हुन्छ अरे हौ।
के खसीको नखाने?
ए माछा भूत ल्याएर तातो पानी।
हेलो म्याम, आज म्यामलाई त कति राम्ररी देखिराख्नु भएको रहेको छ। आज सँगै आउनु भएको आमा छोरी?
आमा छोरी सँगै।
अनि आजको सुटिङ कस्तो भयो?
एकदम राम्रो भयो।
अनि आमालाई कस्तो लाग्नु हुँदैछ, कस्तो लाग्दैछ सुटिङ?
राम्रै लाग्दैछ,
मजा आउँदैछ है?
त सुरुवात त हो आज त, मेरो त, उसको त धेरै भयो।
हजुर, आज म्यामलाई कस्तो राम्ररी देखेको हौ।
हुन्छ हुन्छ, ल खाना खानुहोस् है तपाईँहरूले। हुन्छ। र सबैजनाले खाना खानुहुँदैछ, तर राजु दाई मात्रै यहाँनिर है सबैको लागि पानी भरिदिनु हुँदैछ।
पानी भरेर लाँदैछ माथि खाना खानलाई होइन। पानीको ठेगाना उठ्छ। अनि पानी भर्दैछ बहुत, यहाँ पानी पर्ला जस्तो भएछ माथिको आकाशबाट होइन। गर्मीले 42 डिग्री गर्मीमा बस्न सकेर यहाँ के अरे 25 डिग्री गर्मीमा आएको छु यहाँ। यति भन्दै यहाँबाट बिदा हुन चाहन्छु। ल भयो, यति भन्दै यहाँबाट बिदा भयो।
बिदा भयो। अनि आज खाना खानुहुन्छ नि आज त?
खाना खाने भनेको यहाँ पानी भर्दैछ मान्छे, तिर्खा लगाएर मर्न लागिसक्यो। त्यही हो।
सबैको लागि पानी भरिदिनु हुँदैछ।
सबैको लागि पानी भर्दैछु म।
अनि आज राम दाईले चिया ल्याइदिनु भयो कि भएन हौ?
राम दाईले चिया खानुहुन्न, उहाँले चिया मात्रै खानुहुन्छ। ल भयो।
र यहाँ दाईहरूले चाहिँ है लाइटिङ गरिदिनु हुँदैछ।
ठ्याक्कै यतापट्टि ल्याएर ट्याक्क पारेर ब्याकग्राउन्डमा के बास्ना आयो? ल
के बास्ना आयो कि तिमीले के बास्ना गरेर ल्यायो कि यस्तो?
हजुरहरूले खाना खाइरहेको।
हामी खाइहाल्छौँ।
उहाँ चाहिँ हाम्रो ठ्याक्क बोर्डरमा घर उहाँको। म जहिले पनि दार्जिलिङ सुटिङमा जानु पऱ्यो भने क्यामेरा लाउँदाखेरि उहाँ नै
यसो आउनुहोस् हजुर, यसो यहाँनिर सुटिङ यसो बोर्डरसम्म लिएर आउनुहोस् न, यसो सक्यो भने आउनुहोस्, हामी टाढो नलान सक्यो भने यस्तो मिरिकतिर यसो
सकिएपछि आउनु घर देखिहालेको।
क्रस गर्ने बित्तिकै उहाँ घर दैलोबाट त्यो रोडबाट
अलिक यसो तल झर्नु
त्यही अहिले उहाँ सिलगढी जानु।
हजुर,
हजुर, प्लिज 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 प्लिज।
हुन्छ हुन्छ।
के के खायो भनेर थालमा पनि देखाइरहेको अघि।
कति खायो, कति क्वान्टिटीमा।
ल हेर नि, हो। छोरी यहाँ सर, यहाँ सर यहाँ उहाँ सर, उहाँ एडभर्टाइज उहाँहरू गर्नुहुन्छ, मेरो साथी हो।
र अस्ति घरमा आएको थिएँ नि म।
हजुर हजुर
हजुर हजुर। थापाहरू त 95 देखि हामी हामी अब सँगै होला जस्तो छ।
त्यो अहिले
ठिकै छ, शुभकामना राम्रो गर्नु।
हजुर हजुर, सुटिङ हेर्नु भनेर लिएर आएको।
लोकप्रिय।
म त दार्जिलिङ हिँडेको, दार्जिलिङ हिँडेको चाहिँ निस्केको।
म ती गेट टाइममा छिर्छ असमा त्यही हाम्रो कलाकारहरू हुन्छ, मसँग भेट हुन्छ क्यामेराहरूको लागि। अनि हाम्रो यो उहाँ हुनुहुन्थ्यो नि, उहाँ पनि कतिवटा सुटिङको लागि लाँदाखेरि मैले भन्नु।
अच्छा अच्छा, ए।
अनि हाम्रो कलाकारहरू गायककारहरू
हजुर।
अस्ति उहाँ पनि सुटिङ।
हजुर हजुर।
मेरो नम्बर लिनुहोस् कि।
तिमी चाहिँ कहिले झापाको भयो? अडियो कुरा गर्छौ? काठमाडौँको जन्मेपछि डाइरेक्ट काठमाडौँ ल्यान्ड।
हाम्रो
यहाँ सरले है के गर्नुभएको?
सर के गर्नु भएको?
यो अहिले दक्षिणामा
ए दसैँमा टिका लाउँदा दक्षिणा।
जमारा जस्तो छ नि त नि।
हो सही हो सही हो।
सही जमाना देखिन्छ नि क्या।
हजुर एकदम सही।
दिमाग लगा पासा भने जस्तै। त्यो के हो?
दिमाग लगा पैसै पैसा भन्ने चाहिँ हो।
होइन, यो जमारा यही हो नि।
ठिक हो, जमारै दिएको।
के हो छ भने
Behind the scene, चलो। Behind the scene.
उहाँ पनि आजको है मेन एक्टर हुनुहुन्छ है मुभीको।
भनेको मानेको कुरा तल छ नि, बाँधेको
आर्टिस्टमै जानुहुन्छ।
ठिक्क कुदिन्थ्यो अरे आज होइन।
र है यहाँनिर अहिले चाहिँ फिलहाल भित्रको सिन छ है, र बाहिर तपाईँको जेनेरेटर चलिरहेको छ यहाँनिर है। अनि भित्र चाहिँ तपाईँको सुटिङ हुँदैछ लाइटहरूको लागि। हेलो, र हामी चाहिँ यहाँनिर है होटेल आइसकेको छौँ र होटेल आउँदाखेरि यहाँ यसो झलक्क हेर्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो दाईहरूले चाहिँ है मोमो बनाउनु हुँदो रहेछ। आज मोमो खुवाइ हुन्छ। र अनि यता भनिदिनुहोस् त के को मोमो बनाउनु भएको?
चिकन मोमो।
चिकन मोमो है। यहाँ दाइहरूले चाहिँ चिकन मोमो बनाउनु हुँदो रहेछ। तपाईँहरूलाई जो जसलाई खानु मन लाग्छ आउनु है। यहाँ तपाईँको नमस्ते होटेलमा बनिँदैछ मोमो, ताजा ताजा फ्रेस चिकन मोमो। लोकेसन रहेको छ तपाईँको फिक्कलमा रहेको छ नमस्ते होटेलमा है। तपाईँहरू वरिपरि छ भने चाहिँ आउनुहोस् है। सिबिटार है, नियर बाई पेट्रोल पम्प है। टाढो हुनेहरूलाई चाहिँ है हेरेरै तपाईँहरूले चित्त बुझाउनु है।
साउनीलाई पनि देखाउनु।
यहाँ हाम्रो साउनी हुनुहुन्छ है। र टाढो हुनेहरूलाई चाहिँ है हेरेरै चित्त बुझाउनु र छेउमा हुनेहरू चाहिँ आएर है तपाईँ यहाँ फिक्कल तपाईँको सिबिटार भन्ने जग्गा अनि पेट्रोल पम्पको छेउमा नमस्ते होटल रहेको छ। तपाईँहरू यहाँ आएर तपाईँहरूले मोमोको आनन्द लिन सक्नुहुनेछ।
पनि हाल्नु।
ल पर्दैछ भर्खर, कसको हो?